है त, आफ्नो कान नाकलाई ध्यान दिनुहोस्। 1, 2, 3। उहाँले के गर्दै हुनुहुन्छ? दुइटै नाकको माथि राख्नु भएको छ। एकचोटि फेरि ट्राई गर्नुहोस् ल। वान छ, वान भन्दाखेरि चाहिँ सजिलो। यसो हो, यो वान नमानौँ, यसलाई वान मानौँ है त। रेडी हुनुहुन्छ? एकचोटि फेरि आफ्नो नाक कानलाई ध्यान दिनुहोस् त, कहाँ छ? रेडी? 1, 2, 3। 1, 2। एकजनाले त दुइटै कानको यसो माथि राख्नु भएको छ, यसो गरेर दुइटै यहाँ लिइराख्नु भएको छ। भनेपछि हजुरको आफ्नै नाक कहाँ छ कान छ थाहा छैन, गाह्रो भयो त्यसो भए। फेरि एकचोटि ट्राई गर्ने, ल एकचोटि लास्ट पटक। रेडी? 1, 2। उहाँले दुइटै कान यस्तो पक्रिराख्नु भएको छ। एनिवे, एउटा अर्को टास्क, यो प्र्याक्टिस गर्नुलाई आउँछ, सजिलो कुरा भन्छु, योभन्दा अझै सजिलो, यो सक्नु भएन। सबैले हात उठाउनुहोस् त, एउटा हात मात्रै, राइट ह्यान्ड उठाउनुहोस्। हात नखुम्चाएर तपाईँले कपाललाई छुनु पर्ने। यो हातलाई फोल्ड गर्न पाउनुहुन्न, तर कपाललाई छोएर देखाउनु पर्ने। म छु, हात फोल्ड गर्न पाउनुहुन्न, तर कपाललाई छोएर देखाउनुहोस्। म छुन सक्छु त। ए, उहाँको त लामो छ, उहाँले गरिहाल्नुभयो। अब मेरो लामो छैन, मैले कसरी छुने त्यसो भए? सजिलो छ, हेर्नुहोस् त, आफ्नो हात नखुम्चाएर आफ्नो कपाललाई छुनुपर्ने। यही हातले, यही हात। खै खै, अब म छुँदैछु, हेर्नु। मैले भनेकै छैन आफ्नो छुनुहोस् भनेर, भनेको छु न? मैले भनेकै छुइनँ आफ्नो कपाल छुनुहोस् भनेको, कपाल छुनुहोस् भनेको, अरूको पनि छुन सक्नुहुन्थ्यो। समटाइम्स यसबाट सिक्नुपर्ने कुरा, कहिलेकाहीँ केही कुरा सुन्दै गर्दा त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। पहिला सुन्ने बित्तिकै एक्सन लिनुभन्दा अगाडि पोसिबल।